क्वान्टिटी जतिको लागि यो नर्म एनालाइसिस गरे हो त्यतिलाई त्यो टोटल आएको भ्यालु, यहाँबाट आएको एनालाइसिस गरेर आएको भ्यालुलाई टोटल क्वान्टिटीले भाग गर्यो भने चाहिँ आइटम रेट आउँछ। अब हामीले कुनै ठाउँमा प्लेन सिमेन्ट कङ्क्रिट M15 को राख्छु भनेर भन्यो भने 14,893.4 रुपियाँ पर्ने रहेछ के पर घनमिटरको हैन, पर मिटर क्युबको चाहिँ यसरी पर्ने। अब स्टोन सोलिङ गर्नु पर्यो भने 1 घनमिटरलाई राखेको छ भने 2940 पर्यो। त्यस्तै गरेर यहाँ प्लाइ फर्मवर्क राख्नु पर्यो भने 10 स्क्वायर मिटरको लागि हाम्रो एनालाइसिस गरे रहेछ भने अब यो टोटल त 10 स्क्वायर मिटर स्क्वायरलाई आएको थियो नि त, स्क्वायर मिटरलाई आएको थियो नि त। अब यसलाई चाहिँ डिभाइडेड बाई यो भ्यालु गरिसकेपछि चाहिँ डिभाइडेड बाई यो डिभाइडेड बाई यो गरिसकेपछि चाहिँ यो भ्यालु आएको हो कि है। नर्म्स चाहिँ हामीले सबै बनाउनु मिल्छ। अब यति गरिसकेपछि हामीले प्रत्येकको नर्म्स हामीसँग आइसकेपछि हामीले त्यसलाई रेटको समरी बनाउन सकियो क्या है। यो हेडिङ भयो, मैले यसमा त्यति मेहनत गरेको छैन होइन, अब यत्तिकै यो तपाईँहरूलाई देखाउनलाई भयो। जस्तो प्लेन सिमेन्ट कङ्क्रिटलाई कति पर्ने रहेछ, यो एउटा यस्तो खालको एउटा चाहिँ बनाएर राख्ने के हो। किन बनाएर राख्ने भन्दा चाहिँ योको आधारमा मलाई यो एमाउन्ट हेर्नु छ भने हो 0.60602A भन्ने को कोडलाई चाहिँ मैले लिङ्क गर्दाखेरि एकैचोटि यो भ्यालु आओस् क्या, 14,893। अब मैले कुनै एउटा भल्भ च्याम्बरको इस्टिमेट गर्न खोजेँ, यहाँ लेन्थ ब्रेथ हाइट राखेर मैले इस्टिमेट गरेँ होइन, लेन्थ ब्रेथ हाइट राखेर इस्टिमेट गरेँ भने अब यसको मलाई डाइरेक्टली एमाउन्ट थाहा पाउनु पऱ्यो भने यहाँ मैले के गर्न सकेँ, इन्सर्ट गरेँ हो। यसमा चाहिँ अब रेट भनौँ न होइन, अब रेट मैले के गर्न सकेँ भन्दाखेरि यहाँ चाहिँ भिलुकअप गरेर चाहिँ त्यो तान्न सकेँ कि त्यहाँबाट भिलुकअप यो कमा कहाँबाट तान्ने, यहाँबाट तान्ने होइन, एफओ कमा कति 1 2 3 4, 4 नम्बरको कोलम कमा यो चाहिएन होइन। यसरी चाहिँ यहाँ रेट आयो। अब मैले यहाँ चाहिँ अर्को एउटा फेरि के थप्छु, टोटल एमाउन्ट भनौँ न होइन। अब यहाँ चाहिँ यो इन्टु यो गरिदिन्छु होइन। अब यही चिज मैले यहाँ कपी गर्दै गएँ भने यसले त आइहाल्यो नि सबै होइन। यो आयो, यो आयो, यो आयो, यो पनि आयो, यो पनि आयो, यो पनि आयो। अब टोटल त्यो उयसको कस्ट चाहिँ कति रहेछ त होइन, यसरी आयो। अब यहाँ चाहिँ यो टनमा छ होइन, यो 28 चाहिँ हाम्रो केजीमा आइरहेछ होइन। कतिमा गरेँ, त्यो इन्टु त्यो इन्टु त्यो, यो चाहिँ डिभाइडेड बाई ल एक लाख कति 12,043 रुपियाँ परेछ क्या। अब यसरी तपाईँले हरेक क्वान्टिटीको इस्टिमेट चाहिँ यसरी निकाल्न सक्नुहुन्छ र यसको समरी अब त्यो त आफूलाई कस्तो चाहिन्छ त्यो अनुसार चाहिँ तपाईँले आफू त्यो एक्सेल सिट चाहिँ बनाउन सक्नुहुन्छ।